नमस्कार साथीहरू, यहाँहरूलाई आइपिओ अपडेटको अर्को भिडियोमा हार्दिक स्वागत छ। मिडसोलो हाइड्रो पावरको आइपिओमा आवेदन दिने आज अन्तिम दिन हो। यस कम्पनीको आइपिओमा हिजोसम्म कति आवेदन परेको छ यहाँहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछु। तपाईहरूले यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छैन भने आज साँझ 5 बजेसम्म आवेदन दिन सक्नुहुनेछ। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सेयर मार्केटको नयाँ नयाँ अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको घन्टीलाई थिचिदिनुहोस्। त्यसपछि तपाईहरूले सम्पूर्ण अपडेट तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ। मिडसोलो हाइड्रो पावरको आइपिओ 1 अर्ब 16 करोड 30 लाख 52 हजार रुपैयाँ सङ्कलन भएको छ। सिडिएससीका अनुसार हिजो साँझ 5 बजेसम्ममा असोजको 1 गते साँझ 5 बजेसम्ममा 10,30,742 जनाले 1,16,30,520 किताका लागि आवेदन दिएका हुन्, जुन मागभन्दा 18.72 गुणा बढी हुन आउँछ। कम्पनीले भदौ 28 गतेदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गरेको हो। कम्पनीले प्रति किता 100 रुपैयाँको दरले 6,21,172 किता सेयर जारी गरेको छ। सर्वसाधारणलाई छुट्याएको 7,48,400 किता सेयर मध्ये वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई 74,840 किता सेयर बाँडफाँड गरिसकेको छ। यस्तै कम्पनीका कर्मचारीलाई 14,968 किता र म्युचुअल फन्डलाई 37,420 किता सेयर सुरक्षित गरी बाँकी रहेको सेयर सर्वसाधारणलाई खुल्ला गरिएको हो। आइपिओमा असोज 2 गतेसम्म आवेदन दिन सकिनेछ। आजसम्म मात्र यस कम्पनीको आइपिओमा आवेदन दिन सकिने व्यवस्था रहेको छ। उक्त समयसम्म माग बमोजिम आवेदन नपरेको खण्डमा असोज 12 गते भनेको छ। मागभन्दा त 18 गुणा बढी आवेदन परिसकेको छ। लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म आवेदन दिन सकिने यस कम्पनीमा व्यवस्था रहेको छ। तपाईँले यस कम्पनीको आइपिओमा 10 किताको लागि आवेदन दिँदा पर्याप्त हुनेछ। कम्पनीको बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटल रहेको छ। आइपिओ सियासमा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र मेरो सेयर एपबाट आवेदन दिन सकिनेछ। तपाईँहरूले यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ भने मेरो सेयरमा गएर तपाईँले भेरिफाई भयो कि भएन भनेर पनि चेक गरेर पुनः रिअप्लाई गर्न पर्नेछ भने तपाईँहरूले फेरि रिअप्लाई गर्न सक्नुहुन्छ र आवेदन दिनुभएको छैन भने आज साँझ 5 बजेसम्म तपाईँहरूले आवेदन दिनुहोला। कतिपय अवस्थामा ब्याङ्कमा पैसा नहुँदा, सियासमाले काट्ने पैसा नहुँदा पनि रिजेक्ट भएको हुनसक्छ। तपाईँहरूले रिअप्लाई गर्न आज सक्नुहुन्छ। साँझ 5 बजेभन्दा पछि तपाईँले रिअप्लाई पनि गर्न सक्नुहुन्न, अप्लाई पनि गर्न सक्नुहुन्न। त्यसैले तपाईँले आवेदन दिनुभएको छैन भने आज 5 बजेभित्र आवेदन दिनुहोला। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न कन्जुसाइ नगर्नुहोला। यस्तै नयाँ नयाँ अपडेट तुरुन्तै प्राप्त गरेर हेर्नको लागि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको घन्टीलाई थिचिदिनुहोस्। त्यसपछि तपाईँहरूले सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। यस भिडियोबाट छुट्टिन्छु। जय देश, जय सेयर मार्केट, जय लगानीकर्ता।